बिल्डिङ शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा अमेरिकन आर्मीको ड्रेस, अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर फोटो नेपालका अहिले कुनै पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन्। अमेरिकन आर्मीहरू पुरै ड्रेस लगाएर बसेका छन्। यहाँ हाम्रा नेपालका एकजना नेपाली टोपी र ढाका टोपी र कपडाको पनि बेइज्जत गरिरहेका छन्। मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार दफा पढ्नुहोस् है, एकछिन सुनौ है त। सम्झौता कार्यान्वयन पुनः बन्द गरिएको देशको सङ्ख्या 24वटा छ। सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देशको सङ्ख्या 8वटा छ। पहिलो पटक 45 करोड 95 लाख र दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ छ। ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले सन् 2017 साल सेप्टेम्बर 14 का दिन देश बेच्ने रे एमसीसी एमसीसी त्यस्तो हुँदैन, दर्ता गर्न नदिने भन्ने हुन्छ र उहाँहरूले भनेर हुन्छ र? देशमा संविधान छैन, नीति छैन, नेपालको प्रत्येक नागरिकको अधिकार छ कि निवेदन दर्ता गराउन पाउनु। संविधानको पालना गर्ने हो भनेपछि त दर्ता गर्न दिनु पर्यो नि त। होइन, संविधानलाई केही मान्दैनौँ, हामी आँडेबलमा हिँड्छौँ भनेपछि त आफ्नो कुरा हो के अरे। यदि विधिगत रूपमा जाने भने दर्ता गर्न दिनुपर्छ, दर्ता गर्न पाउने अधिकार छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि संविधान नमान्नाले गर्दाखेरि उहाँ पनि पदस्थ हुनु, अपदस्थ हुनुभयो होइन। संविधान सबैले मान्नुपर्छ। प्रधानमन्त्रीलाई नै त अदालतले हरायो।
हामी धेरै बस्ला।
संविधान त सबैको लागि हो नि त।
अब यहाँ दफा पढ्नुहोस् है, एकछिन सुनौ है त। पानी लिनुहोस् त, पढेर सुनौ, सबैले सुनौ। माइक छ सानो खालको छैन,
ठिक छ, हजुरको आवाज चाहिँ माइक बराबर छ।
यहाँ सुन्नु। अब एमसीसी सम्झौता विश्वभरि छ भन्ने कुरा एउटा गरेका छन्, जुन कुरा गलत हो। एमसीसी सम्झौता भएका जम्मा देश भनेको 49वटा देशहरू छन्। त्यसमध्ये सम्झौता कार्यान्वयनमा रहेका देशहरूको सङ्ख्या जम्मा 8वटा देशले मात्र सम्झौता कार्यान्वयन गरेका छन्। सम्झौता कार्यान्वयन पुनः बन्द गरिएको देशको सङ्ख्या 24वटा छ। सम्झौता भएर पनि व्यवहारमा कुरा नमिलेर रोकिएको देशको सङ्ख्या 8वटा छ र एउटा सम्झौता रद्द गरेर अर्को सम्झौता भएको देशको सङ्ख्या 2वटा छ। बाँकी देशहरूमा परिमार्जन गरिएको वा परिमार्जन बदलेर अर्को सम्झौता भएको छ। नयाँ हस्ताक्षर भएको देश नेपाल मात्रै हो। एमसीसी अल्बानिया लगायत धेरै देशहरूमा, श्रीलङ्कामा भर्खर खारेज भएको छ र एमसीसीबाट ठुलो रकम आउँछ भनेर जनतालाई भरम पारिएको छ। एमसीसीबाट अमेरिकन सरकारबाट पहिलो पटक 45 करोड 95 लाख र दोस्रो पटक 4 करोड 5 लाख गरी 50 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 59 अर्ब 53 करोड 50 लाख रुपैयाँ छ। र यदि नेपाल सरकारले 13.5 करोड अमेरिकन डलर आजको मूल्य अनुसार 15 अर्ब 47 करोड 91 लाख रुपियाँ नेपाल सरकारले एमसीसीको खातामा हालिदिनुपर्छ र जम्मा 75 अर्ब 1 करोड 41 लाख आजको मूल्य अनुसार हुन्छ। र एमसीसी भन्दा बढी रकम एनसेलबाट उठाउन सकिन्थ्यो। जस्तै एनसेलबाट 152 अर्ब रुपैयाँ छ, जसको 62 अर्बको मुद्दा हामीले जितिसकेका छौँ। राज्यमा आजसम्म दाखिला भएको छैन, त्यो रकमबाट गर्न सक्छ। 4G घोटालामा गोकुल बास्कोटाले 12 अर्ब भ्रष्टाचार गर्नुभयो, त्यो निकाल्न सकिन्छ। त्यसै गरी ठुला व्यापारीबाट विद्युत महसुल मात्रै 10 अर्ब बाँकी छ, त्यो निकाल्न सकिन्छ। ठुला करदाताबाट उठ्नुपर्ने रकम करिब करिब 10 अर्ब बाँकी छ, त्यो उठाउन सकिन्छ। वाइट बडीबाट 5 अर्ब स्वयं प्रधानमन्त्री शेरबहादुर देउवा यसमा संलग्न हुनुहुन्छ। वाइट बडीमा उहाँको 5 अर्ब उहाँको सम्पत्ति बेचेर तिराउनु पर्थ्यो, 5 अर्ब बाँकी छ। सर्वोच्च अदालतको आदेशबाट पेनाल्टी स्वरूप करिब 1 अर्ब रुपियाँ उठ्न बाँकी छ। त्यसै गरी महालेखा परीक्षकको बेरुजो फर्चेट गरिनुपर्ने 2046 सालभन्दा अहिलेसम्म 634 अर्ब रुपियाँ बाँकी छ, यानि कि 6 खर्ब। एमसीसी भन्दा 10,000 गुणा बढी पैसा उठ्न बाँकी छ। यो पैसा उठाउनुको सट्टा अहिले चाहिँ तपाईँको 59 अर्ब 53 करोड 50 लाखमा देश बेच्न खोजिएको छ। त्यही भएर हामी भन्छौँ एमसीसी।
अनि त्यो अहिले चाहिँ त्यो ज्ञापन
अब यो एमसीसीको 73 पृष्ठ लामो सम्झौता हो।
यो सम्झौता अनुसार जाने हो भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको तर्फबाट अर्थ मन्त्रालय तथा संयुक्त राज्य अमेरिकाको तर्फबाट मिलिनियम च्यालेन्ज कोअपरेसन बीच सम्पन्न मिलिनियम च्यालेन्ज कोअपरेसनको छ। यसरी चाहिँ यहाँ ज्ञानेन्द्र बहादुर कार्कीजीले सम्झौता गर्नुभएको छ। यसका प्रत्येक धाराहरू यो राष्ट्रको हित विपरीत छन्, यो मुलुकको हित विपरीत। यसमा ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्रीले सन् 2017 साल सेप्टेम्बर 14 का दिनमा बिहिबारका दिन वासिङटन डिसीको सहरमा अङ्ग्रेजी भाषामा सम्पन्न गरेर यो सम्झौता ज्ञानेन्द्र बहादुर कार्कीले गरेका छन्। ज्ञानेन्द्र बहादुर कार्कीज्यूलाई मेरो आग्रह छ, यस्ता राष्ट्रघाती सम्झौता गरेर तपाईँ लोकतान्त्रिक पार्टीको नेता हुनै सक्नुहुन्न, तपाईँ अपराधी हो। हामी यसलाई खारेज गर्न चाहन्छौँ। त्यसै गरी एमसिसीको एउटा हैसियतको कुरा छ। दफा 6 को 8मा एमसिसीको हैसियत भनेको के हो भन्ने कुरा म पढेर सुनाउँछु। एमसिसी प्रस्तुत सम्झौता कार्यान्वयनको लागि संयुक्त राज्य अमेरिकाको तर्फबाट कार्यरत संयुक्त राज्य अमेरिकाको सरकारी निगम हो। यो एमसिसी के हो? सरकारी संस्थान हो, अमेरिकाको सरकार हो, निगम हो। प्रस्तुत सम्झौता अन्तर्गत कुनै पनि क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुने कुनै पनि हानि वा दाबीप्रति एमसिसी तथा संयुक्त राज्य अमेरिकाले दायित्व वहन गर्दैन। नेपालमा अपराध जे गरे पनि अमेरिकालाई के हुने भयो? छुट हुने भयो, गर्दैन। सरकारले एमसिसी वा संयुक्त राज्य सरकार वा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा निवर्तमान अधिकारी वा कर्मचारी विरुद्ध प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै वा सम्पूर्ण दाबीहरू परित्याग गरेको छ। यसको मतलब कुनै पनि अमेरिकनले नेपालीलाई मार्यो भने कानुन लाग्दैन भन्छ। अनि यो देश अमेरिकनको हो? त्यही भएर हामी एमसिसी खारेज गर भन्छौँ। सरकारले उल्लेखित कुनै पनि हानि, नोक्सानी, चोटपटक वा मृत्यु सम्बन्धमा कुनै प्रकारको दाबी वा कानुनी प्रतिक्रिया आलम्बन नगर्ने कुरामा सहमति जनाएको छ। मान्छे मारे पनि क्षतिपूर्तिका लागि सरकार अब मौन बस्ने रे। 59 अर्बमा सेरेले देश बेच्ने रे। त्यसका लागि विरुद्धमा एमसिसी, एमसिसी। त्यही भएर हामीले यसमा विरोध जनाएका छौँ। प्रस्तुत सम्झौता अन्तर्गतका क्रियाकलाप वा आक्रमणबाट उत्पन्न हुन सक्ने कुनै हानि वा दाबीका सम्बन्धमा एमसिसी वा संयुक्त राज्य सरकारका कुनै वर्तमान वा भूतपूर्व अधिकारी वा कर्मचारीहरू नेपालका कुनै पनि अदालत तथा न्यायाधिकरणको क्षेत्राधिकारबाट उन्मुक्त रहनेछन् भनी सरकार सहमत भएको छ। खुट्टामा गएर ढोक गरेको छ, गोर्खालीको बेइज्जत गरेको छ। त्यही भएर बेइज्जतीहरूलाई देश निकाला गरौँ गरौँ, यो बेइज्जत गरेका छन् एमसिसीको। हामीले एमसिसी त्यत्तिकै विरुद्धमा भनेका होइनौँ। भर्खरै मात्रै अर्को फोटोहरू अर्को फोटो छैन, भर्खरै साथीहरू हो, यो एउटा फोटो हेर्नुहोस् तपाईँ, म तपाईँलाई फोटो देखाउँछु।
आयो ठुलो पछाडि आयो फोटो।
आयो होइन, यो होइन, यो ए आइस आइस छोडिदिनु भएको छ। यो बिल्डिङ शेरबहादुर देउवाजीको निर्वाचन क्षेत्रमा अमेरिकन इन्डो पेसिफिकले भर्खरै एउटा बिल्डिङ बनाएको छ। यो फोटो कैलालीमा है। त्यस पछाडि तपाईँको यो फोटोमा देख्नुभयो यो ड्रेस, यो कहाँको ड्रेस हो? यो अमेरिकन आर्मीको ड्रेस। अमेरिकन आर्मीहरू ड्रेस सहित नेपाल छिरेर आइसके। अब यसको प्रमाण यहाँ हेर्नुहोस्, अमेरिकन एम्बेसीले भर्खरै आफ्नो विज्ञप्ति निकालेको छ। ए अमेरिकन एम्बेसीले के लेख्छ यो हेर्नुहोस्, समयमै रक्तदान सुविधा उपलब्ध हुँदा धेरै जीवन बचाउन सकिने स्थिति बन्छ। अमेरिकन इन्डो पेसिफिक कमान्डको सहयोगमा नवनिर्मित सुदूरपश्चिम प्रादेशिक संरचना सेवा रक्त सञ्चार सेवा केन्द्रलाई नेपाल स्थित अमेरिकन मिसन अन्तर्गत डिफेन्स टिमले युएसआइडी नेपालका कार्य अधिकारी हालसालै हस्तान्तरण गर्नुभयो। यो धनगढीको पहिलो रक्तचार सेवा केन्द्र हो। यहाँ छ अमेरिकन इन्डो पेसिफिक कमान्डो भन्छ। यो अमेरिकन इन्डो पेसिफिक भनेको अमेरिकन सेना, अमेरिकन इन्डो पेसिफिक रणनीति हो। त्यसै गरी अर्को कुरा भन्छ अमेरिकन मिसन अन्तर्गत भन्छ, डिफेन्स भन्छ। रक्षाका मान्छेहरू नेपाल आइसकेका छन् र धनगढीमा शेरबहादुर देउवाले लुकाएर राख्नु भएको छ। यो फोटो नेपालका अहिले कुनै पनि ठुला मिडियाले छाप्नसम्म हिम्मत गरेका छैनन्। यो अस्पताल सहितको फोटो आइसकेको छ। फोटो देख्नुभयो? यहाँ पछाडि अमेरिकन आर्मीहरू पुरै ड्रेस लगाएर बसेका छन्। यहाँ हाम्रा नेपालका एकजना नेपाली टोपी र ढाका टोपी र कपडाको पनि बेइज्जत गरिरहेका छन्। यी अमेरिकन सेनाहरू नेपाली भूभागमा, यो धनगढीमा हो। यो अस्पताल यस्तो छ यहाँ, म तपाईँलाई ल हेर्नुहोस्, यो नेपाल आइसकेका छन्। अमेरिकन एम्बेसीले आधिकारिक रूपमा इन्डो पेसिफिक रणनीति हो भनेर बताइसकेका छ।
यो चाहिँ केही दिन पहिलाको तस्बिर हो।
केही दिन पहिलाको, आज 3-4 दिन भयो।
हजुर।
तर मुल्लारका मिडियाहरू यसलाई छाप्न पनि डराइरहेको अवस्था छ। यी हेर्नुहोस्, यो ड्रेस चाहिँ कहाँको रहेछ, कुन देशको रहेछ? यो अमेरिकन ड्रेस होइन, यो धनगढीमा हो, अमेरिकन सैन्य ड्रेस चाहिँ सचिवालयमा दर्ता गरिसकेको छ। यो चाहिँ सङ्घीय संसदको यो छाप हो। यसमा चाहिँ सङ्घीय संसदको सचिवालय उपसचिव सञ्जय दाहालले दर्ता गरिसक्नु भएको छ। एमसीसी विरुद्धको ज्ञापन पत्र म पढेर सुनाउँछु, सबै साथीहरूले यसलाई सुनिदिनु होला। एकपल्ट फेरि तालीले स्वागत गरौँ। संसदको सचिवालयमा दर्ता भइसकेको छ। सम्मानित सभामुखज्यू, सङ्घीय संसदको सचिवालय सिंहदरबार काठमाडौँ ज्ञापन पत्र सम्बन्धमा नेपाल सरकार र अमेरिकन संस्था एमसीसी का बीचमा 77 पृष्ठ लामो सम्झौतामा भएका केही बुँदाहरूमा भएका केही आपत्तिजनक शर्तहरूले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता, राष्ट्रिय सुरक्षाका केही विषय राष्ट्रघाती कदम हुने भन्ने हाम्रो नेपाल हामी नेपाली अभियानको ठहर भएको हुँदा यो सम्झौताप्रति हामी गम्भीर ध्यान आकर्षण भएको छ। हाम्रो नेपाल हामी नेपाली अभियानले 2076 साल माघ महिनामा एमसीसी सम्झौताका विषयमा नेपालका 68वटा जिल्ला र विदेशमा 34वटा देशमा रहेका नेपालीहरूबाट लगभग 78 लाख नेपालीहरूको अभिमत हस्ताक्षर सङ्ग्रहण गरी राष्ट्रिय मानवाधिकार आयोग मार्फत संसद सचिवालय सिंहदरबारमा बुझाएका थियौँ। आम नागरिकको भावनाको सम्मान गर्दै गर्दै नेपालको समग्र हितमाका पक्षमा काम गर्नका लागि नेपाली जनताले मतदान गरी पठाएका माननीय सांसदज्यूहरूलाई राष्ट्रको हित तथा नागरिकको हित विपरीत निर्णय गर्ने नैतिक अधिकार हुनु हुँदैन भन्ने कुरामा आम नेपाली नागरिक सचेत छन्। हाम्रो बुझाइमा नेपाल र नेपालीहरूको समग्र हित एवं विकासका लागि नेपाल सरकारले भ्रष्टाचारलाई अन्त्य गर्न, आयकर एवं लाभकर छलीलाई पूर्ण रूपमा अन्त्य गरी पारदर्शिता र जवाबदेहितालाई पूर्ण पालना गर्ने कुरामा ध्यानमा राखी काम गर्न सकेमा हाम्रो देशको साधन स्रोतको उचित प्रयोग प्राप्त हुन्छ भन्नेमा हाम्रो अभियान ठहर गर्दछ। एमसीसी परियोजनाबाट प्राप्त हुने 50 करोड अमेरिकन डलर बराबरको रकम हाल नेपालमा काम गर्दै आएको एनसेलबाट प्राप्त हुने लाभ कर नै काफी हुने प्रमाणित भइसकेको कुरा प्रमाणित गरिदिएको छ। नेपाल सरकारले विदेशी दातृ निकायहरूबाट सहयोग लिनु पर्दछ, तथापि लिएका सहयोग वा ऋण नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र नागरिक स्वतन्त्रता, सुरक्षा लगायतको प्रतिकूल हुनु हुँदैन भन्नेमा हाम्रो मान्यता रहेको छ। त्यसैले नेपाली जनताको चाहना भावना विपरीत हाल संसद सचिवालयमा दर्ता भएको एमसीसी सम्झौता अविलम्ब तत्काल खारेजका लागि सम्माननीय सभामुखज्यूलाई यसै ज्ञापन पत्रद्वारा सचेत एवं ध्यान आकर्षण गराउन चाहन्छु। आशा छ सम्माननीय सभामुखज्यूले नेपाली नागरिकको भावनाको उच्च सम्मान गर्नुहुनेछ भन्दै हस् धन्यवाद। हाम्रो नेपाल हामी नेपाली अभियान हामीले दर्ता गरिसकेको छ।
ज्ञान सर, थोरै भनिदिनुहोस्, तपाईँ माइती घरमा हुनुहुन्छ अहिले पनि, तपाईँहरू सिंहदरबार जान खोज्दै हुनुहुन्थ्यो, प्रहरीले चाहिँ हामी स्कटिङ गरेर लान्छौँ तपाईँले बरु भनिरहनु भएको थियो, यता ल्याएर घेराबन्दीमा राख्नु भएको थियो, दर्ता कसरी भयो थोरै भनिदिनुहोस्।
हाम्रो एउटा टिम पहिले दर्ताका लागि अघि नै गइसकेको थियो।
हजुर
हामीलाई पहिल्यै थाहा थियो कि प्रहरीले हामीलाई दर्ता गर्न दिँदैन।
हजुर
त्यो भएर हामीले हाम्रो एउटा टिम चाहिँ दर्ता गर्न पहिले गइसकेको थियो, त्यो टिमले दर्ता गरेर फर्किसक्यो।
हजुर। प्रहरीहरू चाहिँ तपाईँहरूलाई रोक्नतिर लाग्यो र अर्को टिम चाहिँ दर्ता गर्नतिर लाग्यो होइन?
अर्को टिम चाहिँ दर्ता गरेर फर्किसक्यो।
फर्किसक्यो।
अनि त्यो भएर त्यो दर्ता भइसकेको छ। र सम्पूर्ण नागरिकलाई मेरो आग्रह के छ भने कुनै पनि दल र पार्टीभन्दा माथि उठेर एमसीसीको विरुद्धमा देशव्यापक एकजुट हुन अनुरोध छ। हरेक नागरिक, हरेक पार्टी, हरेक सङ्गठनका मान्छेहरू एकजुट बनाऊ, राष्ट्रघाती एमसीसीलाई खारेज गरौँ। यदि यो एमसीसी लागू भयो भने भोलि हाम्रो देशको स्वाभिमान, हामीहरू कोही पनि यो देशमा तपाईँको सुरक्षित रहँदैन।
चाहे त्यो आर्मी होस्, चाहे त्यो प्रहरी होस्, चाहे त्यो पत्रकार होस्, चाहे कुनै व्यवसायी हो, कोही पनि सुरक्षित छैन। अमेरिकाले यहाँ आफ्नो सेना झारेर मुलुकका हरेक नागरिकलाई दबदबामा राखेर मुलुकको हित विपरीत काम गरेर जातीय दङ्गा फैलाएर मुलुकमा बमै बम पड्काएर अफगानिस्तानको जस्तो हालत गरिदिन्छ भन्ने कुरामा हामी कटिबद्ध भएका छौँ र हामी विश्वस्त भएका छौँ। त्यो भएको हुँदाखेरि सम्पूर्ण नागरिकलाई हाम्रो अविलम्ब के छ भने एमसिसी विधेयकलाई संसदबाट कुनै पनि हालतमा खारेज गर्नका लागि देशका प्रत्येक नागरिकहरू एकजुट बन्नुहोस्। आफ्नो आफ्नो क्षेत्रका माननीय सांसदहरूलाई एमसिसीका विरुद्धमा जागरुक गर्दै विभिन्न दल पार्टीहरू जहाँ हुनुहुन्छ, जुन क्षेत्रमा हुनुहुन्छ, सबै एकजुट बन्नुहोस्। एमसिसी पहिलो पटक संसदको सचिवालयमा खारेजका लागि दर्ता भइसकेको छ र यसका लागि अब खारेज गर्नका लागि सम्पूर्ण देशभरिका युवा साथीहरू, नागरिकहरू, पार्टीका मान्छेहरू, नागरिक समाजका अगुवाहरू सबै एकजुट हुन हामी हार्दिक अपिल गर्छौँ। हस्, जय नेपाल, धन्यवाद।
हस् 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 हस्, thank you.